मुला 60 लानुहोस्।
सरकारी काम गर्नेको तरकारी पसल। यी दुईजना दिदीबहिनीलाई हेर्नुहोस् त, उहाँहरू तरकारी पसल गर्नुहुन्छ। 16 वर्षको कलिलो उमेरदेखि तरकारी बेच्न थाल्नुभयो। यहीबाट कमाएर इन्जिनियर पढ्नुभयो, अहिले सरकारी जागिर गर्नुहुन्छ। तर पनि उहाँहरू अझै यो पसल छोड्नु भएको छैन। उहाँहरूको कामलाई सम्मान गर्दै यो भिडियोलाई संसारभर पुर्याउनु होला। दुईजना दिदीबहिनी जसले 8जना आफ्ना भाइ बहिनीहरूलाई पनि पढाउनु, हुर्काउनु, बढाउनु छ यही तरकारी पसलबाट। आजको यो भिडियो जो कोही नेपालीले अनिवार्य हेर्नुहोला र उहाँहरूलाई केही भन्न मन लागे कमेन्ट गर्नुहोला। यो भिडियो बनाउनु अगाडि एकैछिन धेरैजना हामीलाई भेट्न आउनुभएको छ हाम्रो भिडियो हेर्ने सिक्किममा। उहाँहरूसँग थोरै कुराकानी गर्छौँ अनि उहाँहरूको इन्टरभ्यू सुरु हुन्छ है त।
हिजो होइन अस्ति। बहिनीको छोरी।
रञ्जनाले भिडियो गरिरहेछ भरे सबै हाल्नु पानी है।
हाल्छु म।
हुन्थ्यो। आउनुहोस्, आज सिक्किमदेखि मैले एउटा भिडियो बनाउँदैछु। सिक्किमको लाल बजार एकदमै प्रख्यात छ। यहाँ घुम्दै गर्दा यहाँ पसलमा आइपुगेँ। सिक्किमदेखि तरकारी किनेर लिएर आउँदैछु है त। यहाँ तरकारी पसलमा दुईजना हुनुहुँदो रहेछ। नमस्कार।
नमस्ते नमस्ते तपाईँहरूलाई।
नमस्कार। एकदमै तपाईँहरूको पसलमा म आएको छु। म भित्रै जानु, फेरि तरकारी आउन मिल्यो
आउनुहोस् आउनुहोस्, मिल्यो मिल्यो एकदम।
कि यहीँबाट सोधौँ होला हौ, त्यहाँनिर पर है। तपाईँहरू यता क्यामेरातिर हेरिदिँदै बोलिदिनुहोस् ल। तपाईँको नाम के हो?
मेरो नाम विनिता राई।
विनिता राई। ए हजुरको?
मेरो रञ्जना राई,
रञ्जना राई। तपाईँहरू दिदीबहिनी, तपाईँहरू यहाँ तरकारी पसल गर्नुहुन्छ है?
दिदी बहिनी। हजुर हजुर, म खास चाहिँ अब दोकान चाहिँ म चलाउँछु, बहिनी चाहिँ ड्युटी गर्छ, जब गर्छ, अन्त मलाई पनि हेल्प गर्छ।
हजुर
पहिला उसले स्कुल पढ्दादेखिको मलाई हेल्प गरेर आएको, अहिले जब गर्दैछ तर पनि ऊ मलाई हेल्प गर्छ यहाँनिर छुट्टीको दिनहरूमा चाहिँ।
है।
हजुर
भनेपछि तपाईँ चाहिँ केमा जागिर गर्नुहुन्छ?
म चाहिँ यहाँनिर पावर डिपार्टमेन्टको अन्डरमा गर्छु काम चाहिँ।
हजुर,
अन्त कहिले कहिले अब ड्युटी नहुँदाखेरि चाहिँ यहाँ नानालाई सघाउँछु, नाना नहुँदाखेरि सघाउने गर्छु नानालाई।
तरकारी पसलमा आएर हेल्प होइन।
हजुर हजुर
अहिले कस्तो छ भने मैले यो भिडियो किन बनाएँ भने तपाईँ इन्जिनियर पढ्नुभएको है।
हजुर हजुर, जुनियर इन्जिनियर हो म चाहिँ।
कस्तो हुन्छ भने बजारबाट तरकारी किनेर लिएर आउन हामीलाई लाज हुँदैन, तर घरको लगेर बेच भन्दाखेरि चाहिँ हामी लजाउँछौँ क्या है। यो पेसाप्रतिको अपमान होइन कि हामीले चाहिँ यसलाई अलिकति अप्ठ्यारो मान्छौँ। तपाईँ 2009देखि भनेको आजभन्दा धेरै वर्ष पहिलेदेखि यो पसल गर्दै हुनुहुँदो रहेछ, कलिलो उमेरदेखि नै सुरु गर्नुभएछ है।
हजुर हजुर
तपाईँले तपाईँसँगै बहिनीलाई पनि यो पसलमा ल्याउनु भएको रहेछ।
हजुर,
यो चाहिँ कहिलेकाहीँ हामीले हाम्रो आँखा अगाडि भएका धेरै अपर्च्युनिटीहरूलाई गुमाएर परदेश जान्छौँ कि त बेरोजगार बन्छौँ। मेरो क्यामेरा एकचोटि पर लान्छु र यहाँ धेरै पसलहरू छन्। यहाँ एउटा मात्रै होइन तरकारी पसल, यहाँ धेरै छन्, माथि माथि अन्य धेरै चिजहरू पनि छन्। तर यहाँ सबैको कथा त मैले समेट्न सकिनँ। यहाँ दुईजना दिदीबहिनीले गरेको पसल र उहाँहरूको कथा, उहाँहरूको भिडियो हाम्रो हेर्नुहुन्थ्यो कि हुन्न थियो अरे?
एकदम।
हामी हेर्छौँ, हामी त पुरा हेर्छौँ। हामी आमादेखि नै, आमा सबसे ठुलो फ्यान दाको,
हजुर
त्यसको बादमा चाहिँ हामी सबै, हाम्रो पुरा फ्यामिलीले नै हेर्छ तपाईँको भिडियो।
अनि त्यसको बादमा चाहिँ हामी सबैजनाले हेर्छौँ।
यहाँनिर हामी दुईजना मात्रै होइन, अझै हाम्रो मेरो दुईजना सानो बहिनीहरू पनि छ। हामी यहाँ चारजना दिदी बहिनी बस्छौँ।
हजुर, एकछिन भन्नु ल, 0.5मा हो कि कतिमा हो त? होइन 1मा। ए उहाँको गीतै फेरि बबाल छ।
अन्त
तपाईँहरू भनेपछि मेरो डिसलाइक आएको यहीँबाट हो?
होइन
ए होइन,
लाइक चाहिँ हो, लाइक चाहिँ हो,
होइन, लाइक हो, फुल लाइक
ए लाइक चाहिँ हो।
सधैँ लाइक आउँछ, डिसलाइक कहिले हुँदैन।
हो, फुल लाइक।
नेपाल घुम्न जानुभएछ
नेपाल चाहिँ गएको छु, गएको भन्दा म धरानसम्म चाहिँ गएको छु, त्यहाँदेखि उता चाहिँ गएको छुइनँ, जाने इच्छा चाहिँ छ।
यता इन्जिनियर साहब चाहिँ
इन्जिनियर साहब चाहिँ अहिलेसम्म चाहिँ पुगेको छैन। अब जाने चाहिँ साह्रै ठुलो इच्छा छ। मैले साथीहरूसँग कहिलेदेखि प्लान बनाएको तर सक्सेसै भएको छैन, तर जान्छु एक दिन चाहिँ।
नेपालको बारेमा के के थाहा छ तपाईँहरूलाई चाहिँ?
नेपालको बारेमा चाहिँ हामीले भिडियोमै हेरेर थाहा पाएको, जति थाहा पाएको भिडियोकै थ्रु।
भिडियोको थ्रुबाट है।
हजुर,
तपाईँहरू यो पसल गर्नुहुन्छ।
हजुर
अहिले त मैले त पसल भन्दाखेरि ब्युटी पार्लर पो होला तपाईँको भनेर सोचेको थिएँ क्या।
प्रायःले त्यस्तै भन्नुहुन्छ है, ब्युटी पार्लर हो, लुगा दोकान हो भनेर भन्नुहुन्छ मलाई होइन। तर मलाई लाज लाग्दैन कि म सब्जी बेच्छु भनेर। म आफ्नो कामसँग एकदम खुसी छु। मैले यत्रो सालदेखि मैले यहाँ गरेर आएको छु होइन। म त्यो कसैलाई ढाँटेर म होइन यस्तो गर्छु भन्ने होइन, मलाई जसले सोद्धा पनि अँ मेरो सब्जी दोकान छ लाल बजारको सपिङ कम्प्लेक्समा। अन्त त्यसरी नै म सधैँ अब बहिनीहरूले पनि अब कतिजनाले भन्छ कहाँ जेई म्याडमलाई यहाँ दोकानमा राखेको जिस्काउँछ होइन। उसले पनि सानो स्कुल पढ्दादेखि नै मलाई सघाउँथ्यो। ऊदेखि मुनि अझै दुईजना सानो बहिनी छ, उनीहरू पनि छुट्टी हुँदा बस्छ, उनीहरूले पनि सिकिसकेको छ।
है, सिप सिकाउने त तपाईँ पो हुनुभएछ, तपाईँलाई चाहिँ कसले सिकायो त?
म चाहिँ अब घरको अलिकति सबैभन्दा ठुलो भएँ, सायद परिस्थितिले गर्दा पनि सिक्दै आएँ, आफै नै सिकेँ। म फर्स्टमा यहाँ आउँदाखेरि म कसैसँग आएको थिइनँ, म किनकि मेरो घर साउथ सिक्किम हो।
हजुर
म फर्स्ट गान्तोक आउँदाखेरि चाहिँ म एक्लै नै आएको थिएँ, एक्लै आएर स्टार्ट गरेँ। अन्त गर्दै गर्दै जाँदै जाँदै पहिला योभन्दा उहाँ अलिकति उतापट्टि सानो दोकान चलाउँथेँ, त्यहाँदेखि त्योदेखि छोडेर म यो दोकान चलाउनु थालेँ।
हजुर,
अन्त त्यसको बादमा बहिनीहरूलाई पनि यतै पढाउनु थालेँ, त्यहाँदेखि उनीहरूले पनि मलाई हेल्प गर्नु थाल्यो। यस्तै छ।
बहिनी त अहिले सरकारी जागिर हो है तेरिका, अनि सरकारी जागिर पनि यता तरकारी वाली पनि हो।
हजुर हजुर।
सरकारी प्लस तरकारी जागिर, दुईटा जागिर।
ए ओहो, यो त स्लोगन त दामी आयो त। उहाँ चाहिँ सरकारी प्लस तरकारी दुइटै जागिर, तपाईँ तरकारी मात्रै, अनि घरको जिम्मेवारी पनि तपाईँमा चाहिँ होइन?
हजुर हजुर।
किनभने तपाईँ पछाडि कतिजना तपाईँका भाइ बहिनीहरू छन्?
मदेखि मुनि 9जना हो। मेरो एकजना बहिनी चाहिँ छैन।
भनेपछि तपाईँभन्दा पछाडि 9जना।
9जना हजुर, मसँग 10जना।
आमामामा, भनेपछि त आधा सिक्किम त तपाईँहरूकै रहेछ त।
छ साँच्ची नै सबै जग्गा फैलिएर बसेको छ।
सबै जग्गा गयो भने हामी अभर चाहिँ पर्दैनौँ, सबै जग्गामै छ।
त्यो तपाईँहरूकै परिवारमै तपाईँको बहिनी, आफ्ना बहिनी भाइ नै 9जना आफ्नै?
हजुर हजुर, आफ्नै आफ्नै।
आमामामा, तपाईँ कुन जेठी होइन?
म जेठी।
तपाईँ कुन बहिनी?
म अन्तरी।
अन्तरी?
हजुर,
हजुर।
ए, यो पृथ्वीमा त अब अन्तरी पाउन त गाह्रो छ त। यो
सायदै अब चाहिँ पाउँदैन नै होला।
अब त पाउनु मुस्किलै छ, अब त एकजनादेखि प्राय हुँदैन नै।
अब यत्रो आँट कसले गर्छ त होइन? है
प्राय जस्तो यहाँ त त्यस्तै छ।
है, जस्तै हरेक चिजको पछाडि सङ्घर्ष त हुन्छ होइन? जस्तै उहाँ आज जागिरसम्म पुग्नुको अगाडि तपाईँको परिवारले गरेको दुःख, तपाईँले गरेको सपोर्ट, तपाईँका बहिनीहरू पढ्दैको पछाडि यो पसलको हात होइन?
हजुर
यो पसल नगर्दाखेरि भन्दा गर्दाखेरि होइन, अब सुरुवाती दिनहरूमा तपाईँलाई केही न केही गाह्रो भएरै सुरुवात गर्नुभएको थियो होला।
हजुर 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 हजुर,
जीवनमा बाटो भनेको दुःखले नै देखाउँछ क्या, सुखले चाहिँ झन् मातिने बाटो देखाउँछ, दुःखले चाहिँ एउटा गन्तव्यको बाटो देखाउँछ।
एकदम। हजुर हजुर
तपाईँले यो 12-15 वर्षदेखि तरकारी बेच्दै हुनुहुन्छ, सायद धेरैले तपाईँकोबाट तरकारी लगेर खानुहुन्छ।
हजुर।
तपाईँहरू होलसेल हो कि नर्मल रिटेल हो?
हाम्रोमा रिटेलै हो, तर अलिकति बाहिरहरूभन्दा चाहिँ हाम्रोमा रेट अलिकति कम्ती हुन्छ। हाम्रो यो लाइनमा भएको यो दोकानहरूमा हामी यहाँ चाहिँ गभर्मेन्टको स्टल कोअपरेटिभ हुनुले गर्दाखेरि अलिकति बाहिरभन्दा रेट कम्ती नै हुन्छ हाम्रोमा चाहिँ।
है, त्यो तरकारी यो अब यी चिजहरू त बोराबाट खन्याउने ओर्ने त्यो कसले गर्छ?
हजुर, त्यो सबै आफै गर्छौँ।
आफै गर्नुहुन्छ?
हजुर,
राईको छोरीहरूबाट हो। तर मैले म पूर्व हो मेरो घर होइन, मेरा अधिक साथीहरू 100मा 80जना राई लिम्बू छ साथीहरू होइन, पढ्दाखेरिदेखि सबै।
त्यो चाहिँ हो। हजुर हजुर।
कुनै राई लिम्बूको नाक चुच्चो देखिनँ क्या मैले। यहाँ चुच्चै राई लिम्बू देखेँ क्या, जस्तै म बाहुनको भन्दा लामो छ तपाईँहरूको नाक होइन।
हामी छेम्बर हो नि त, हाम्रो आमा चाहिँ छेत्री हुनुहुन्छ। एकछिन।
के पो तपाईँको आमा चाहिँ?
मेरो आमा छेत्री हुनुहुन्छ, पापा चाहिँ राई हुनुहुन्छ।
हजुर
आमाले जित्नु भएको छ अरे।
त्यसले गर्दाखेरि चाहिँ आमाले अलिक जित्नु भएर हामी आमापट्टि छौँ बेसी।
हो, नाक चुच्चो चुच्चो चाहिँ आमातिर गयो हो।
हजुर हजुर, नाक चुच्चो चुच्चो आमापट्टि गयो, अन्त सबै मिलेर अब यतिको अलिक।
ठिक छ। राई भाषा आउँछ?
राई भाषा आउँदैन।
आउँदैन।
हजुर,
राई माइलाले गाउँ छोड्यो भन्ने गीत चाहिँ आउँछ कि आउँदैन?
त्यो त सुनेर पुरा बेसी सुनेर अब आउँदैन गाउनु त।
सुनेको पुरा।
गाउनु चाहिँ आउँदैन। जस्तै सिक्किममा सरकारी जागिर गर्दाखेरि कस्तो छ? तपाईँ गर्दै हुनुहुँदो रहेछ होइन? अझ तपाईँहरू त अलिक राम्रै पद होला, राम्रै त्यो पढाइकै अलिकति गाह्रो गाह्रो भने पढाइ राम्रै भएर त त्यो इन्जिनियरतिर लाग्छन्, नत्र भने हामी जस्तो माइक बोकेर हिँड्ने हो होइन। कस्तो छ? राम्रै छ?
हजुर, एकदमै राम्रो छ।
राम्रो छ है। अनि तपाईँका साथीहरूले थाहा पाउनुहुन्छ तपाईँ तरकारी पसल पनि गर्नुहुन्छ?
साथीहरूलाई पनि याद छ, मेरो अफिसको सबै साथीहरूलाई नै याद छ। त उनीहरूले पनि त्यस्तो अब डिस्क्रिमिनेट टाइप कहिले पनि गर्दैन, राम्रो हो नि सघाउनु पर्छ दिदीलाई भन्ने कुरा गर्छ होइन। म पनि त्यसमा एकदम प्राउडै फिल गर्छु, म दिदीलाई सघाउँछु, मलाई पनि त्यस्तो सरमहरू कहिले केही पनि लाग्दैन पनि।
लाज भन्ने लाग्दैन। ल यहाँ अलिकति अगाडि बोलाएर चाहिँ अलिक उज्यालो आउँछ कि? ठिक छ दाजु, मलाई चाहिँ गोरु झिक्नु है है, उहाँहरू त मेकअप गरेर आउनुभएको रहेछ होइन। यो यात्रा सिक्किमको यात्रामा छौँ, दार्जिलिङ पनि जाँदैछौँ। यहाँ आइराख्दाखेरि धेरै कथा व्यथा, यहाँको अवस्था, सिक्नुपर्ने कुरा र यो भिडियो बनाउँदाखेरि चाहिँ धेरै सम्भावनाको कुरा, हामी धेरैजनाले चाहिँ कतिपय कामहरूलाई स्किप गर्छौँ क्या, यो मैले गर्ने काम होइन भन्छौँ। र यस्तै काम गरेको कारण आजभन्दा कति 12-15 वर्ष अगाडि उहाँले सुरु गरेको कारणले उहाँहरूको परिवारमा केही न केही त यसले सपोर्ट गरेकै छ। यदि नगरेको भए यो मुस्कान यति साह्रो हुँदैन थियो होइन।
हजुर हजुर
जस फाइनेन्सियल रूपमा त पसल गरिसकेपछि केही न केही त हुन्छ होइन।
हजुर हजुर।
के के बेच्नुहुन्छ बेच्न चाहिँ?
बेच्नु चाहिँ अब यस्तै छ सब्जीहरू है, लोकल मेरोमा दालहरू छ, तपाईँको यो कोदोको पिठो, फापरको पिठो, मकैको चामल, यो सबै यहाँको लोकल हो।
हजुर हजुर, लोकल हो है।
अन्त त्यसै गरेर यो अचारहरू पनि यहीँको प्रोडक्ट हो, डल्ले यो ग्रिन ग्रोसर्स भन्ने छ हाम्रो, यहीँको हो, फ्याक्ट्री पनि यहीँ छ, सिक्किमकै हो।
हजुर हजुर हजुर, ए
अन्त तपाईँको हाम्रो सब्जीहरू अब यो कति प्रायः जस्तो चाहिँ अर्ग्यानिकै आउँछ, बस गाउँदेखि हामी डाइरेक्ट उठाउँछ।
हजुर, उठाउँछु।
अन्त कतिवटा चाहिँ अब हामीले बाहिरको पनि ल्याउनुपर्छ, किनभने प्याजहरू चाहिँ तपाईँको यहाँनिर हुँदैन, यहाँको भयो भने पनि अब त्यस्तो बेसी मात्रामा हुँदैन, फेरि प्लस लास्टिङ पनि गर्दैन, त्यसले गर्दा हामीले बाहिरको यो बेच्नै पर्छ सिलगढीको।
हजुर हजुर
अन्त प्रायः जति सकेको चाहिँ हामी चाहिँ अर्ग्यानिकै बेच्ने कोसिस गर्छौँ।
हजुर
अब जति यहाँको गाउँको आउँछ है, गाउँको फार्मर्सहरूलाई पनि हेल्प गर्ने कोसिस गर्छौँ।
है।
हजुर जति सकेको चाहिँ।
अनि हाम्रा भिडियो चाहिँ कस्ता कस्ता भिडियो हेर्नुहुन्छ?
तपाईँको त हरेक भिडियो हेरेको छु, अब कस्तो कस्तो मान्छेलाई तपाईँले उद्धार गर्नुभएको छ, त्यो चिजहरू हामीभन्दा पनि अझै बेसी हाम्रो आमाले चाहिँ यति साह्रो हेर्नुहुन्छ, हामीले चाहिँ आमालाई मजाक गरेर लु आमाको भाइको भिडियो आयो भाग्य मामाको भनेर पनि भन्छ
हेर्नुहुन्थ्यो?
आमाले।
मलाई मामा बनाउनु भयो भने त मैले त 9-10 जना टिका लाउँदा त डुब्ने पो रहेछु त, होइन त?
अन्त
एकदमै भनेपछि मम्मीले पनि डर हेर्नुहुन्थ्यो।
हजुर हजुर, अन्त एकदमै बेसी खुसी, हामीले सोचेको पनि थिएन तपाईँहरूलाई भेट्नु पाउँछ भनेर। भिडियो हेर्थ्यो, अब भिडियो नै होइन होला जस्तो लाग्दैछ अहिले पनि तपाईँहरू यहाँ आइपुग्दाखेरि चाहिँ। हुनु त है संसार सानो छ भनेको जस्तो एक न एक दिन भेट हुँदो रहेछ है, हामीले नसोची नसोचेको पनि भेटिनु पाइँदो रहेछ।
भेट हुन्छ हो त,
त्यसको लागि चाहिँ अब तपाईँहरूले सोचेर सिक्किम आइदिनु भएकोमा चाहिँ एकदमै धेरै धेरै धन्यवाद।
रहेछ रहेछ।
त्यसको बादमा चाहिँ तपाईँहरूले आएर यहाँनिर हाम्रो भिडियो गरिदिनु भयो है। अब एउटा दिदीबहिनी भएर हामीले मेरो बहिनी काम गरेर त्यो जग्गामा पुग्यो है। मेरो भाइहरू पनि जबै गर्छ, तर कहिले पनि होइन कि दिदीले सब्जी बेच्छ म त्यहाँ बस्दिनँ भन्ने छैन। मलाई हमेसा मेरो भाइ बहिनीले सपोर्ट गर्छ, सधैँभरि गरि नै रहेको छ। त्यसको भिडियो तपाईँहरूले निकालिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद है। अरू पनि अब हुन्छ है मान्छे दिदीबहिनी भएर दिदीबहिनीमा बन्डिङ हुँदैन, दाजुभाइमा अब एउटा हुन्छ नि है, म यति गर्ने तँ त्यति गर्ने, त्यस्तो खालके हाम्रोमा हाम्रो फ्यामिलीमा कहिले पनि छैन, नहोस् पनि है।
हजुर
अरूहरूमा पनि दिदीबहिनीहरू दाजुभाइहरू यसरी मिलेर गरी खाओस् भन्ने।
छ है।
हजुर
अनि यो कामको प्रतिको जस्तै कोही सुरु गर्न लाज हुन्छ कतिलाई है, यो त यो बेच्न के को लाज होला हेर्नुहोस् त, होइन त?
हजुर हजुर, मलाई चाहिँ लाग्दैन लाज।
होइन?
हजुर, मलाई चाहिँ यस्तो लाग्छ, कुनै पनि काम आफूले सोचेर राम्रोसँगले गरेको छ भने सबै कुराबाट सफलता एक दिन प्राप्त पनि हुन्छ है।
हजुर हजुर
काम भनेको कुनै पनि ठुलो सानो हुन्छ होला जस्तो लाग्दैन, किन कसैलाई लुट्नु भएन, कसैलाई छल्नु भएन है। अब म मान्छेले अब भन्छ नि है, बाहिर जानु, बाहिर देश जानु, बाहिर गएर पनि सबै कुरा सजिलो त केही पनि हुँदैन होइन, दुःख त जहाँ पनि गएर गर्नै पर्छ हामीले।
सजिलोसँग त क्या हामीले पकाएको भात त खानुको लागि अलिकति भए पनि दुःखै पऱ्यो नि है,
आयो है आयो।
दुःखै हुन्छ भनेपछि त हरेक कुरामा लाइफ भएपछि त हरेक प्रकारको दुःख हुन्छ है, दुःख नभए सुख आउँदैन। तर हो, स्ट्रगल पनि मैले धेरै गरेँ है। फर्स्टमा म यहाँ आउँदाखेरि धेरै सानो नै थिएँ, मलाई अहिले
भन्न मिल्छ उमेर कति थियो त्यो बेला?
त्यति बेला म तपाईँको 16-17 को थिएँ।
16-17 वर्ष कि 60-70 भन्नुभयो?
हजुर, 16-17।
ए 16।
मलाई अहिले पनि स्टिल मेरोमा आउने कस्टमरहरूले भन्नुहुन्छ, यो बहिनी त कति सानो थियो, अहिले त कति ठुलो भएछ हौ भन्नुहुन्छ कस्टमरले। उहाँहरू रेगुलर जो पनि आउनुहुन्छ।
हजुर
अन्त उहाँहरूलाई चाहिँ म चाहिँ मेरो दोकानबाट चाहिँ म के छ भने अब यहाँनिर कतिजना मान्छेले प्रायः जस्तो अर्ग्यानिक सामान खानु मन गर्नुहुन्छ, अन्त हामीले कति नन अर्ग्यानिक पनि राखेको हुन्छौँ।
हजुर हजुर
उहाँहरूलाई चाहिँ म चाहिँ जहिले पनि भन्छु, अब उहाँहरूको इच्छा यो अर्ग्यानिक हो, यो नन अर्ग्यानिक हो, मेरो चाहिँ हमेसा त्यही छ। त्यही भएर धेरै अगाडिदेखिको कस्टमरहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई त्यस्तो भन्छ, पहिला त सानो थियो बहिनी, अहिले त कत्रो भएछ। कोही अब हुन्छ नि है बिमारहरू भएर कति ग्यापमा आउनुहुन्छ, त्यस्तोहरू छ।
हजुर।
अब धेरै पहिल्यैदेखि आएँ मैले, अब प्रब्लम त फेस गरेँ यहाँनिर। अब म पत्याउँदैन पनि एउटा सानो केटी आएर है, नगर त्यस्तो त्यस्तो नगर, अब त्यहाँ अगाडि राख्नु हुँदैन सामान कुनी के भन्ने खालके, त्यस्तो गर्दै गर्दै डिस्कसन गर्दै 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 अब एकदम सेटल भइसक्यो अब चाहिँ।
भनेको के भने जे गरिँदैछ त्यो चिजलाई चाहिँ निरन्तरता गर्दा भने है, जस तपाईँ
हजुर हजुर हजुर। अब मलाई यस्तो हुन्छ नि है, सधैँभरि मलाई नाफा मात्रै भएन, मैले लस्ट भयो भनेर कहिले छोडिनँ।
हजुर
लस्ट भए पनि नाफा भए पनि मलाई दुःख भए पनि मैले सधैँ सधैँ गर्दै गएँ। तर अब अहिलेसम्म अब यतिसम्म सक्सेस भएँ। अब अहिले त बहिनीहरू पनि अब सबैजना सपोर्ट, पहिला अलिकति सानो सानै थियो, उनीहरू त धेरै सानो थियो, अब सघाउनु सक्ने खालके पनि थिएन। जबदेखि सघाउनु सक्ने भयो उनीहरूले सधैँ नै मलाई, मेरो भाइ बहिनीले हमेसै सपोर्ट गर्छ। मेरो अब बिहा गरेर गएको बहिनीहरू छ, उनीहरूले पनि एटलिस्ट म बिमारहरू भयो भने आएर दोकानमा बसिदिन्छ।
है, अब तपाईँहरूलाई के तरकारीवाली, सिक्किमको तरकारीवाली भन्ने कसरी छ अहिले यो प्याज चाहिँ?
हजुर। प्याजको चाहिँ दाम अहिले अलिकति बढेको छ, 70 रुपियाँ केजी भएको छ।
70 रुपियाँ केजी है।
हजुर।
इस्कुस
इस्कुस तपाईँको 30 रुपियाँ केजी छ, यो यहीँको लोकल हो, धेरै सस्तो छ यो चाहिँ अहिले।
उयो पल्लो
क्याबेज, यो क्याबेज 50 रुपियाँ केजी छ, लोकलै हो यो पनि, यहीँको लोकल हो।
अब के लिएर जाउँ त यहाँबाट नेपाल?
इस्कुस लानुहोस् न।
ल एकदम के भने हामीले कुनै कुनै भिडियोहरू हेरिराख्दाखेरि त्यो भिडियोले कसै न कसैको जीवनमा बाटो खोल्नेछ। यो भिडियो तपाईँको मोबाइलमा आएर जीवनमा के गरौँ भन्ने सोच छ भने तरकारीको पसलको सुरु गर्न चाहिँ अति न्यून पैसादेखि नै सुरु गर्दा हुन्छ। यहाँ सबै चिज राख्नुपर्छ भन्ने छैन। यति इस्कुस लिएर बसे पनि हुन्छ, थोरै टमाटर लिएर बसे पनि हुन्छ। तपाईँको यहाँ हुनु पर्यो, म केही गर्छु भन्ने मनमा हुनु पर्यो। यो त हरेक दिन बेलुका आफ्नो चुलोमा पनि चाहिने चिज हो। तपाईँले पसल गर्न थाल्नुभयो भने किन्नु पनि परेन, होइन? दोस्रो कुरो अरूलाई पनि पकाएर दिनुभयो। तपाईँले सुरुमा चाहिँ कति लगानी गर्नुभयो
सुरुमा चाहिँ मैले फर्स्टमा सिलगढीबाट सब्जी लिएर आएको थिएँ, मैले 2000को सब्जी लिएर आएको थिएँ।
है?
हजुर, 2000को सब्जी लिएर आएको थिएँ।
2000को।
मलाई के चिज बिक्छ भनेर पनि थाहा थिएन। मैले सोचेँ म दोकान खोल्छु भनेर। त्यहाँदेखि मेरो एकजना कजन दिदी हुनुहुन्थ्यो, उहाँ दिदीको उसको आफ्नो दोकान थियो, उहाँले भन्नुभयो रेन्टमा चला बहिनी भनेर। अन्त मैले ठिकै छ म चलाउँछु भने। त्यहाँदेखि म यहाँ मैले केही काहीँ चिनेको थिइनँ, म सामान सिलगढीबाट सामान लिएर आएँ, आधी त मैले कुहाएर ल्याएको थिएँ ल्याइ पुऱ्याउँदा,
1000 त्यतिकै गयो।
त्यतिकै आधी त कुहिएकै थियो। अन्त त्यहाँदेखि त्यस्तो गर्दै गर्दै त्यहाँदेखि म आएर यहाँनिर फर्स्टमा आएर म हस्टेलमा बसेँ। यहाँनिर हाम्रो गभर्मेन्टको women's hostel, working women's hostel थियो, हस्टेलमा बसेँ।
हस्।
त्यहाँदेखि त्यसरी बित्दै गयो, चलाउँदै चलाउँदै जाँदै गर्दा तपाईँको एक सालहरू बादमा चाहिँ मैले त्यहाँदेखि फेरि मैले यो दोकान लिएँ। त्यहाँ यो दोकानमा म सिफ्ट भएँ। मलाई एकजनाले भन्नुभयो सक्छस् तँ चलाउनु भन्नुभयो। अन्त म होइन म सक्छु भने,
भाइको छोरी हो, सक्छु हो।
सक्छु म भनेर चाहिँ मैले यो दोकान स्टार्ट गरेँ। यो दोकान स्टार्ट गर्दाखेरि चाहिँ ऊभन्दा माथिको मेरो बहिनी थियो, आज छैन ऊ।
मसँगै थियो, ऊ पनि पढ्दै थियो। अन्त ऊ बितेर गयो। त्यहाँदेखि त्यसको बादमा ऊ यहाँनिर पढ्नु आयो। क्लास 9देखि यहीँनिर देउराली स्कुलमा उसले पढ्यो। त्यहाँबाट त्यतिकै त्यतिकै हामी गर्दै गर्दै यहाँसम्म अहिलेसम्म यहीँ छु।
अहिले तपाईँकोमा यहाँ कति लगानी छ अनुमानित भन्न मिल्छ?
अहिले त तपाईँको एक्जेक्ट त
एक्ज्याक्ट थाहा छैन
20-25 थाउजन्डको त छ।
है, यो त एभ्री डे चेन्ज भइराख्ने होइन।
हजुर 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 हजुर। अब यो भन्नु तपाईँको सब्जीको चाहिँ के हुन्छ भने एभ्री डेको रेटहरू चेन्ज हुन्छ, अन्त त्यसले गर्दा एक्जेक्ट चाहिँ भन्नु सकिँदैन।
युट्युब चलाएर जिन्दगी चल्छ कि तरकारी पसल चलाएर, ल भन्नुहोस् त।
तरकारी पसल पनि चलाउने, युट्युबमा पनि फोकस दिने, युट्युब पनि कोसिस गरेको छु।
युट्युबमा पनि मैले सन्दर्भ किन जोडेँ भने आज CR7 Cristiano रोनाल्डोले पनि युट्युब खोलेपछि लाग्छ मलाई सिक्किममा यति धेरैले युट्युबप्रतिको उहाँहरूको माया रहेछ, सुरुवात गर्न सुरु गर्दै हुनुहुन्छ। सुरु नगरी त सफलता र असफलताको हिसाब किताब हुँदैन, तर जसले सुरु गर्छ त्यो एक लेभलमा सफल हुन्छ। उहाँहरू चारजना दिदीबहिनी मिलेर युट्युब पनि चलाउनु हुँदो रहेछ।
हजुर
भिडियो हेर्न योग्य छ कि छैन थाहा छैन हो, तर बाबाले बनाउनुहुन्छ। अब त्यो भनौँ न, जस राम्रो भ्लगिङ गर्नु हुँदो रहेछ। उहाँहरूको डेली भ्लगिङ, तरकारी पसल या सरकारी जागिर सबै कुरालाई मिसाएर मिक्स भनौँ न भ्लग गर्नु हुँदो रहेछ।
हजुर।
हिन्दीदेखि नेपालीसम्म परे इङ्ग्लिससम्म उहाँहरूको। एकचोटि मैले कमेन्टमा पिन राखिदिएको छु, उहाँहरूको युट्युब च्यानल पनि भिजिट गर्नु होला। कस्टमर आउनु भएको जस्तो लाग्यो हो पसलको लागि?
के लिनुहुन्छ?
होइन होइन, लिनुहोस् न, लिनुहोस्, हामी त बेलुकासम्म पो इन्टरभ्यू लिँदैछौँ त।
लिनुहोस् लिनुहोस्। के लिनु? धनियाँ 20 रुपियाँ लानु नि, दुईवटा 30 दिनुहोस् न। मुला 60, प्याजको पत्ता छैन।
यो त हजुरहरू छान्दै गर्नु, यो पसल गर्न त सिक्नु पनि पर्दैन है, यसो ल्यायो रेट भन्नु होइन त, त्यति अरू जस्तो अलिक गाह्रो हुँदैन होला होइन? बार्गेनिङ हुँदैन कि के हुन्छ
बार्गेनिङ त डरलाग्दो हुन्छ सब्जीमा, लुगामा भन्दा ज्यादा बार्गेनिङ हुन्छ,
तरकारीमा? हो
एकदमै ज्यादा। अब यस्तो हुन्छ नि हाम्रो चाहिँ यो अब काँचो चिज है, गरम महिनाहरूमा त अब आज दिनभरिमा बेचिसकेन भने भोलि बिहान आउँदा कुहिरहेको हुन्छ, त्यो त फ्याँक्नु हो, त्यो त टोटल लस्ट हो। अन्त त्यसले गर्दा बार्गेनिङ त अब त्यो पुरै हुन्छ यहाँ।
हो,
मुला 60 लानुहोस्।
भनेपछि
साह्रो त साह्रै नै छ,
होइन, साह्रो नभई सजिलो हुँदैन नि त, अप्ठ्यारो नभई होइन।
सजिलो हुँदैन हो, हरेक चिजमै साह्रो छ। नाम्ची 50।
हेर्नुहोस् त, अब म लगभग लगभग उहाँको पसलबाट बिदा हुन्छु, किनभने यहाँ कस्टमरहरू पनि धेरै आउनुभएको छ, अगाडि हाम्रो भिडियो हेर्ने दिदीहरू पनि आउनुभएको छ, उहाँहरू बिचरा पर्खिराख्नु भएको छ।
होइन ए
यो चाहिँ मेरै पो जस्तो लाग्यो अनि
तपाईँ सबै फ्याँकेर।
राख्नु भएछ फेरि लानुहुन्छ।
ल एकदम सफलताको शुभकामना। हुन त तपाईँहरूले जे गरिराख्नु भएको छ त्यो निरन्तर होस्।
Thank you, thank you so much.
अब निरन्तर त भइ नै रहेछ, 2008देखि भनेपछि 12-15 वर्ष भइसक्यो होइन।
हजुर,
ल राम्रोसँग गर्नुहोला। अब म यसो तपाईँहरूले अन्त ल हेर्दै गर्नुहोला हाम्रो भिडियोहरू पनि है।
thank you, thank you so much. तपाईँलाई धेरै धेरै धन्यवाद। एकदम कन्टिन्युस हेर्ने नै छु।
ल
उहाँ ऊ भागेन भने होइन भन्नुहुँदैछ।
हो, यहाँ दिदीहरू पर्खिनु भएको जस्तो लाग्यो होइन, तपाईँ त्यहाँ गर्दै गर्नु, यहाँ हामी फोटो खिच्ने हो दिदी।
हुन्छ हुन्छ।
ल आउनुहोस्, हुन्छ ल पर्ख्नु ल, फोटो खिचौँ।